नमस्ते, नमस्कार सम्पूर्णजना, तपाईँहरूलाई स्वागत छ फेरि पनि हाम्रो शुभ भिडियो च्यानलमा। साथीहरू, यदि तपाईँहरू +2 पास, ब्याचलर पास वा मास्टर डिग्री क्लियर गरेर कुनै पनि जब एक्सपिरियन्स छैन भने तै पनि तपाईँहरूले चाहिँ यो ब्याङ्कमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यो एउटा एक क्लास कमर्सियल ब्याङ्कले चाहिँ 70 जनाको माग गरेको छ होइन। यसमा चाहिँ म्यानेजमेन्ट ट्रेनी, त्यसै गरी ट्रेनिङ असिस्टेन्ट अनि त्यसपछि जुनियर टेलरको लागि चाहिँ विज्ञापन खुलाएको छ होइन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। त्यसमा अन्तर्गत म्यानेजमेन्ट ट्रेनिङको लागि 20 जनाको माग गरेको छ। यसको क्वालिफिकेसन चाहिँ मास्टर डिग्री पास गरेको हुनुपर्ने, म्यानेजमेन्ट लिएर वा statistics, accounting, computer science, information technology, economics, engineering, finance or subjective relative subject, banking सम्बन्धी रिलेटिभ सब्जेक्ट लिएर वा मास्टर डिग्री क्लियर गर्नुभएको छ भने तपाईँहरूले चाहिँ यो म्यानेजमेन्ट ट्रेनिङमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। तर चाहिँ फर्स्ट डिभिजन वा 3.25 जिपिए ल्याएको हुनुपर्ने भनेको छ। र एजको कुरा गर्दाखेरि 28 वर्ष ननाघेको भनेको छ होइन। 3 मे 2026सम्ममा चाहिँ 28 वर्ष कटेको हुनु परेन भनेको छ। त्यसै गरी अर्को रहेको छ ट्रेनिङ असिस्टेन्ट, यो चाहिँ 25 जनाको लागि खुलाएको छ, 25 जनाको लागि खुलाएको छ। यसको क्वालिफिकेसन चाहिँ ब्याचलर डिग्री भनेको छ होइन। ब्याचलर डिग्री सेकेन्ड डिभिजन वा 2.6 जिपिए ल्याउनु भएको छ भने तपाईँहरूले यसमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यसको उमेरको हद चाहिँ 25 वर्ष नकटेको हुनुपर्ने होइन, 25 वर्ष ननाघेको हुनुपर्ने भनेको छ। त्यसै गरी अब रहेको छ जुनियर टेलर भनेको छ। जुनियर टेलरको लागि चाहिँ 25 जनाको माग गरेको छ। यसमा चाहिँ क्वालिफिकेसन, यो जुनियर टेलर क्वालिफिकेसन चाहिँ +2 पास गरेको हुनुपर्ने, मिनिमम सेकेन्ड डिभिजन वा 2.6 जिपिए ल्याएको हुनुपर्ने भनेको छ होइन। र यो जुनियर टेलरको एजको कुरा गर्दाखेरि 23 वर्ष ननाघेको हुनुपर्ने भनेको छ होइन। 23 इयर्स चाहिँ एबभ नहुनुपर्ने, ननाघेको हुनुपर्ने भनेको छ। अदर इलिजिबिलिटी क्राइटेरिया भन्दाखेरि अन्य कुरामा चाहिँ यदि तपाईँहरूले चाहिँ कुनै बाहिरको क्याम्पसहरूबाट, युनिभर्सिटीहरूबाट चाहिँ सर्टिफिकेट लिनु भएको छ भने त्यहाँबाट चाहिँ अथोराइट अफ नेपाल हुन्छ नि, समक्षता प्रमाणपत्र चाहिँ पेस गर्नुपर्ने भनेको छ होइन। र candidate apply for any above position must be willing to work anywhere in Nepal। तपाईँहरूले चाहिँ यसमा चाहिँ एप्लाई गरेपछि नेपालको कुनै कुनामा चाहिँ तपाईँहरूलाई काममा लगाउन सक्ने भनेको छ होइन। नेपालको कुनै कुनामा चाहिँ तपाईँहरूलाई चाहिँ यो ब्याङ्कले भनेअनुसार काम गर्नुपर्ने भनेको छ होइन। र साथीहरू, यसमा चाहिँ आवेदन कसरी दिने भन्दाखेरि यहाँ दिएको क्युआर छ, यो क्युआरको स्क्रिनसट लिएर स्क्यान गरेर तपाईँहरूले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ वा स्क्रिनमा दिएको नम्बरसँग कन्ट्याक्ट गरेर तपाईँ हामीसँग जोडेर तपाईँ यो ब्याङ्कमा चाहिँ एप्लाई गराउन सक्नुहुन्छ होइन। साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियो लाइक, च्यानल सब्सक्राइब गरिदिनु होला होइन।